शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। मैले असल बन्नलाई, असल नागरिक बन्नलाई हाम्रा धर्मले कस्ता कस्ता संस्कारको व्यवस्था छ भनेर मैले हिन्दू, बौद्ध, इस्लाम, इसाई धर्मका त्यहाँभित्र भएका व्यवस्थाहरूको कुराहरू गरेँ। किताबका अनुच्छेद पनि पढेर सुनाएँ। र धर्मले मात्र होइन, संस्कृतिले पनि असल बन्ने अभ्यासहरू गरेको छ। म त्यो अनुच्छेद आज पढेर यहाँहरूलाई सुनाउँछु। धर्मले मात्र होइन, संस्कृतिले पनि असल जीवन जिउन प्रेरित गर्छ। संस्कृति जीवन हो, जिउने शैली हो। बाँच्ने शैली अपनाउने क्रममा हाम्रा पुर्खाले संस्कृति निर्माण गरे। संस्कृति भनेकै मान्छेको मनोविज्ञान हो। मान्छेको मनमा गढेको हुन्छ संस्कृति। यस अर्थमा संस्कृतीमा संस्कार नहुने भन्ने कुरै भएन। त्यही भएर हामीले संस्कृति पनि बुझौँ र संस्कृतिले के के अभ्यास गरेको छ ती कुराहरू हामीले त्यो बुझ्नुपर्छ र त्यसले चाहिँ कसरी मान्छेलाई असल बनाउने भन्ने परिकल्पना गरे हुन्छ। किनभने संस्कृतिभित्र अनेक विधि विधानहरू हुन्छन् र ती विधि विधानहरूलाई फलो गऱ्यौँ भने हाम्रो त्यो मन कस्तो बनाउने र त्यो मन कसरी कन्ट्रोल गर्ने र मनमा के कुरा भर्ने भन्ने कुराहरू चाहिँ त्यो संस्कृतिले गर्छ। र आजलाई यति नै। म भोलि फेरि अर्को कुरा लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।